आफ्नो फरक क्षमता र अद्भुत यात्राका कारण जहिले पनि चर्चाको शिखरमा रहने चर्चित पात्र विजय शाहीको आज शुभ जन्मदिन।
र जन्मदिनको धेरै धेरै शुभकामना विजयजी।
Thank you so much दाजु। हजुर, एकदमै आरामै छु।
आराम हुनुहुन्छ नि? आज मन्दिरको दर्शन चलिरहेछ।
हजुर, आज
बुवा पङ्कबहादुर शाही र आमा पार्वती शाहीको कोखबाट कालीकोटको विकट तर सुन्दर भूमिमा जन्मिएका विजय शाही 2057 श्रावण 18 गते जन्मिएर उनको यात्रा सुरु भएको हो।
आजको सेड्युल के छ?
मन्दिरको दर्शन चलिरहेको छु।
आज जन्मदिन विशेष तपाईँलाई जन्म धेरै साथीहरूले हेरिरहनु भएको छ।
आज बिहान गणेशस्थान मन्दिरदेखि लिएर अनि दक्षिणकाली मन्दिरहरूमा गएर दर्शन गर्ने कामहरू भयो।
हजुर
अनि यसरी नै अब अरू पनि दुई चार ठाउँमा अहिले प्रोग्रामहरू छ, अब त्यहाँतिर जाँदैछौँ।
हजुर, ए हस्, ल शुभकामना छ तपाईँलाई, उन्नति प्रगतिको शुभकामना, आज स्वस्थ दीर्घायुको पनि शुभकामना।
हजुर, thank you.
कालीकोटका यी युवाले आफ्नै अनौठो कला र अभ्यासले आफूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चिनाउन सफल भएका छन्। विशेष गरी पद्मासन अर्थात् लोटस पोजमा बसेर अद्भुत अभ्यासका साथ उनले 27 मिनेट 3 सेकेन्डको विशेष रेकर्ड राख्दै आफ्नो नाम वर्ल्ड रेकर्डमा दर्ता गराउन सफल भएका छन्।
दिन आज होइन।
हजुर, कसरी सम्झिनुहुन्छ त्यो जन्मिँदाखेरि हुन्छ नि त्यो?
अब जन्मेको पल सम्झिन्छ, अब यसको मम्मीलाई दुःख भएको होइन, अब आफूलाई गाउँघरतिर जन्मेको छोरा होइन, ग्रामीण भेग, अब त्यहाँ डक्टरहरूको व्यवस्था छैन, कुनै मासीहरू व्यवस्था छैन, राम्रो व्यवस्था थिएन नि त्यतिखेर।
हजुर हजुर, हाम्रो ग्रामीण भेगमा कर्णालीको ठाउँमा है। हजुर हजुर,
अहिले त अब छ, उतिखेर थिएन, कालीकोट त गेलामै हो जन्मेको म।
कालीकोटमै जन्मिनु भएको है त्यहीँ घरमा?
सेकेन्ड्समै किताबका पानाहरू पढेर सम्झने उनको अद्भुत दाबी र प्रयासले सबैलाई चकित पार्यो र उनी आलोचनाको शिकार पनि बन्न पुगे।
पोजिटिभ नेगेटिभ जे जस्तो भए तापनि हजुरहरूकै नेगेटिभ पोजिटिभले गर्दा नै म आज यो स्थानसम्म पुग्न सफल भएको छु र सँगसँगै हजुरहरूकै प्रेरणाको स्रोतले गर्दाखेरि पनि म अहिले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अपवर्ड लोटस पोजमा विश्व कीर्तिमान राख्न पनि सफल भएको हुँ।
आफ्नै वेग र अद्भुत पहिचानका साथ अघि बढेका विजय शाहीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। उहाँको आगामी जीवन अझ सुखद, सफल र प्रगतिशील रहोस्। तपाईँ पनि कमेन्ट बक्समा विजय शाहीलाई जन्मदिनको शुभकामना दिन नभुल्नुहोला।
र जन्मदिनको धेरै धेरै शुभकामना विजयजी।
Thank you so much दाजु। हजुर, एकदमै आरामै छु।
आराम हुनुहुन्छ नि? आज मन्दिरको दर्शन चलिरहेछ।
हजुर, आज मन्दिरको दर्शन चलिरहेको छु।
आजको सेड्युल के छ? आज जन्मदिन विशेष तपाईँलाई जन्म धेरै साथीहरूले हेरिरहनु भएको छ।
आज बिहान गणेशस्थान मन्दिरदेखि लिएर अनि दक्षिणकाली मन्दिरहरूमा गएर दर्शन गर्ने कामहरू भयो।
हजुर
अनि यसरी नै अब अरू पनि दुई चार ठाउँमा अहिले प्रोग्रामहरू छ, अब त्यहाँतिर जाँदैछौँ।
हजुर, ए हस्, ल शुभकामना छ तपाईँलाई, उन्नति प्रगतिको शुभकामना, आज स्वस्थ दीर्घायुको पनि शुभकामना।
हजुर, thank you so much दाजु।
okay दर्शकवृन्द, लोटस पोजमा वर्ल्ड रेकर्ड राखेर नेपाललाई विश्व सामु चिनाउन सफल विजय शाही हामी माझ हुनुहुन्छ।
हजुर है,
आज उहाँको जन्मदिन विशेष पनि हो, बुवा पनि आउनु भएको छ, बुवासँग पनि हामी केही विशेष कुराकानी गर्दैछौँ। बुवा, स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
ल धन्यवाद। म आराम छु, आराम।
अनि कहिले आउनुभयो तपाईँ कालीकोटबाट?
म कालीकोट आज 19-20 दिन भइसक्यो, 20 दिन भयो, यतै छु, यतै छु।
19-20 दिन यतै हुनुहुन्छ है? यो बर्खे बिदा पनि होला, तपाईँ त शिक्षक हुनुहुन्छ नि है?
बर्खे बिदा भयो, अब स्कुल लाग्यो, शिक्षक। हजुर हजुर।
ओके, अनि कस्तो लागिरहेछ आज जन्मदिन हो विजयको विशेष गरी?
ए अब छोराको जन्मनु खुसी लाग्छ नि, किनभने आफ्नो छोरा जन्मेको दिन आज होइन।
खुसी लाग्छ। हजुर, कसरी सम्झिनुहुन्छ त्यो जन्मिँदाखेरि हुन्छ नि त्यो?
अब जन्मेको पल सम्झिन्छ, अब यसको मम्मीलाई दुःख भएको होइन, अब आफूलाई गाउँघरतिर जन्मेको छोरा होइन, ग्रामीण भेग, अब त्यहाँ डक्टरहरूको व्यवस्था छैन, कुनै मासीहरू व्यवस्था छैन, राम्रो व्यवस्था थिएन नि त्यतिखेर।
हजुर हजुर, हाम्रो ग्रामीण भेगमा कर्णालीको ठाउँमा है। हजुर हजुर,
अहिले त अब छ, उतिखेर थिएन, कालीकोट त गेलामै हो जन्मेको म दाजुमा।
कालीकोटमै जन्मिनु भएको है त्यहीँ घरमा? हामी पनि गएको थियौँ त्यहाँ तपाईँको घरमा है।
त्यही
ओके, अनि के भन्नुहुन्छ अब आज यो जन्मदिनको यो सुखद अवसरमा आज धेरै व्यक्तिहरू हुनुहुन्छ अगाडि पछाडि होइन, अहिले गाडीमा हिँड्नुहुन्छ विजय, कस्तो लाग्छ यो सफलता?
अब अनि आज धेरै खुसी लागेको छ मलाई, अब आफ्नो छोराको जन्मदिनको दिनमा अब आउनुभएको सबै अब दाजुभाइ हामीलाई उहाँलाई स्वागत छ।
हजुर हजुर
मेरो छोरालाई आज जन्मदिनको ह्याप्पी बर्थडे भन्न
हजुर,
thank you so much daddy,
चाहन्छु।
okay, हस्, धेरै धेरै धन्यवाद सर।
हुन्छ, हवस्, ओके, धन्यवाद भाइ।
हस्, सर हुनुहुन्छ यहाँनिर, सरसँग पनि थोरै कुराकानी। नमस्ते सर, आराम हुनुहुन्छ?
एकदम आराम।
के भन्नुहुन्छ आज विजयको यो जन्मदिनको यो सुखद अवसरमा?
मेरो यो उमेरको क्षणमा सबैभन्दा प्यारो भाइ, अहिलेसम्म यो भाइ कसैलाई पनि बनाएको पनि छैन मैले।
हजुर हजुर हजुर,
र मेरो भाइले आज मेरो भाइ भनेर बोल्नु पाउँदा गर्व लाग्छ।
खुसी लाग्छ।
जन्मदिनको लागि धेरै धेरै शुभकामना, धेरै प्रगति गरेर जाउँ,
thank you so much दाजु। हजुर,
समाजको अगाडि राम्रो भएर चिनाउनुपर्छ।
के भन्नुहुन्छ अब अन्तिममा?
चिनाउनुपर्छ,
हस्, thank you so much दाजु है।
हजुर, अब विशेष गरी दर्शकले हेरिरहनु भएको छ, विजयका शुभचिन्तकहरू पनि हुनुहुन्छ होला, केही आलोचनात्मक नजरले हेर्ने पनि हुनुहुन्छ होला, त्यो पनि चाहिन्छ जस्तो लाग्छ जिन्दगीमा सफल हुनका लागि होइन।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
अब त्यो पनि हाम्रै पोजिटिभ, हाम्रै सफलताका लागि कतै गलत काम नगर्नुहोस् है भनेर अवेर गराए जस्तो लाग्छ कि मलाई चाहिँ। के भन्न चाहनुहुन्छ दर्शकको लागि, विशेष गरी धेरैले हेर्दै हुनुहुन्छ यति बेला?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने पोजिटिभ नेगेटिभ जे जस्तो भए तापनि हजुरहरूकै नेगेटिभ पोजिटिभले गर्दा नै म आज यो स्थानसम्म पुग्न सफल भएको छु र सँगसँगै हजुरहरूकै प्रेरणाको स्रोतले गर्दाखेरि पनि म अहिले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अपवर्ड लोटस पोजमा विश्व कीर्तिमान राख्न पनि सफल भएको हुँ।
हस् हस्, ल धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, thank you. हस्, thank you दाजु है त।
धन्यवाद।
ओके, ल।